सबैजनालाई स्वागत छ हाम्रो नयाँ भ्लग,
अगाडि पो राख्नु। Welcome Sujan भ्लगमा welcome.
नयाँ फर्स्ट भ्लग हाम्रो। And we are going for a Newari food. Location त थाहा बिर्सिसक्यो, हेर्नुपर्ने गुगल म्याप।
अब सुजनले चाहिँ स्कुटर झिक्दैछ त्यहाँनिर। खासै धेरै टाढो त छैन, अब हामी जानु अराउन्ड 15 मिनट होला म्याक्सिमम्। धाम चाहिँ यही हो है, यहीँभित्र माथिबाट चाहिँ धाम छ, यहीँ माथि चाहिँ धाम छ।
3 मिनट होइन, 5-10 मिनट त होला सायद, 5 मिनट अब, किनभने बाटो थाहा छैन हामीलाई।
अनि यस्तो अब धाममा यसो एकछिन दर्शन गऱ्यो, एकछिन वाचन सुन्यो, अब हामी जान्छौँ। सबै टोटल भ्यू तपाईँहरूलाई देखाउँछौँ, हेर्नु कस्तो लाग्छ। सर्टकट वे नै युज गर्न लागिरहेको छु। अघि नै हामीले यही बाटो युज गर्ने भनेको थियो सुजनलाई पनि, सायद यही बाटो युज गर्ने। खास त्यस्तो डेन्जर त छैन, त्यस्तो फक्तअप बाटो त होइन, थोरै हो, खासै त्यस्तो केही फरक पर्दैन हामीलाई।
आशा गरौँ भर नपरौँ।
मलाई सुजनमाथि पुरा भरोसा छ कि उसले बाइक लडाउँदैन भनेर है।
ल हामी स्कोनबाट निक्लिएर छौँ।
हामी स्कुलबाट निस्क्यो है, बुढा नीलकण्ठको अलिकति माथि यो के स्कुल छ नि, यो एउटा ठुलो स्कुल हो, यो के स्कुल हो यो?
मलाई पनि थाहा छैन, यहाँ हाम्रो विष्णु
राजा पहिला यो हाम्रो मोनालिजम हुँदाखेरि मोनाली के भन्छ, मोनालिसम के भन्छ, मोनालिसिका होइन, मोनालिजम, मोनालिजमै भन्छ क्यारे होइन, राजा भइरहेको बेला के भन्छ होइन,
मोनालिसा, म त मोनालिसा सुनिरहेको थिएँ अघिदेखि।
मोनालिजम के भन्छ, मोनालिटी के भन्छ, मोनालिटी भन्छ होइन, राजा भएको व्यवस्थाले के भन्छ, मोनालिटी त भन्छ अरे, त्यस्तै के होला, त्यही थाहा भएन यार, छोडिदिउँ यो कुरा चाहिँ।
छोड्दैन जस स्कुल हो यो दवाराको बुढानीलकण्ठ स्कुल हो यो,
यो स्कुल हो यो, ल ठिकै छ। अनि स्कुलको साइनबोर्ड पनि देखाइदिउँ न तपाईँहरूलाई के रहेछ यो बुढा नीलकण्ठ स्कुल भनेर, सायद बुढा नीलकण्ठ स्कुलै हुनुपर्छ।
यो बुढानीलकण्ठ स्कुल हो, किनभने one of the reputed school हो यो पहिलाको एकदमै।
इभन अहिले पनि हो छ, अहिले त ए लेभलहरू स्कुल पनि आएको छ, तर यो ठुलो हिस्ट्री बोकेको छ होइन, धेरै ठुलो हिस्ट्री बोकेको छ। सायद कुन स्कुलले चाहिँ यहाँ काम गर्छ, बुढा नीलकण्ठ स्कुलै रहेछ है।
बुढानीलकण्ठ स्कुलको पछाडिको साइडपट्टि चाहिँ हाम्रो स्कुल छ, जहाँ हामी गएर आयौँ। रिपोर्ट चाहिँ गर्न पाएन आज, नेक्स्ट टाइम चाहिँ भित्रको मान्छेहरूसँग कुरा गरेर सुनाउँछौँ।
अलि अप्ठ्यारो हुन्छ नि त फर्स्टमा पनि त, हामीलाई पनि त, हामीले पनि त केही कुराहरू त्यहाँबाट नलेज लिनु पऱ्यो होइन, त्यसपछि अब हामीले अरूलाई उ गर्न सक्छौँ नि त होइन, सिधै गएर त त्यो भएन नि त त्यस्तो।
सो आज चाहिँ नेवारी कच्चा भन्नेमा जान त खोजिरह, बाटो चाहिँ अलिकति बिर्सी, गुगल म्याप चाहिँ हेरेको थिएँ मैले।
आज यो हाम्रो सर छ नि सुजन सर, पुरै सुजन पुरै पुरा फुल फर्मेसनमा छ, किनकि मैले यसो हेरेँ चार्ज हेरेँ 98%। ओ गड, दिउँसोको 3 बजे कसको चाहिँ 98% चार्ज हुन्छ भन्नु त ल।
मेरो
ल हेर्नु, अनि अलमोस्ट ल मैले 50% 40% 60% भयो नि मान्थेँ होइन, 98% दिउँसोको 3:30 बजेसम्म चार्ज भनेपछि यो टोटल्ली फर्मेसनमा हो है। टोटल्ली म यहाँबाट पनि अलिकति गेस गरिदिन्छु ठ्याक्कै। इभन फेरि उहाँ उसँग फेरि पावर ब्याङ्क पनि लिएर हिँडेको छैन कि होइन, त्यही भएर चाहिँ ट्याक्कै के ट्याक्कै म आज भ्लगै बनाउँछु भने यसरी होइन, आज एउटा नयाँ ठाउँमा जान लाग्छु, यो सब मैले मात्रै देखेर भएन, अरूलाई पनि देखाउनु पर्छ यो ठाउँ, अरूले पनि बुझ्नुपर्छ भनेर उसले पुरै रिपोर्ट गरेको छ। क्यामेरामा चाहिँ मलाई थन्काइदिएको छ है, म पछाडि बसेको छु, पछाडि बसेको छु, केही छैन कि मैले लट्ठी मात्रै समाएर हो एउटा ह्यान्डल, मैले केही मलाई त्यस्तो अनुभव पनि छैन है, मलाई त्यो क्यामेराको एङ्गल कहाँबाट मिलाउने होइन, क्यामेराको त्यो एडिट कसरी गर्ने के त मलाई केही अनुभव छैन है।
क्यामेराम्यान
सिर्फ मलाई आफ्नो डन्डा समाउन आउँथ्यो, आफू हल्लिँदा नि हल्लिँदैन रहेछ। ठ्याक्कै हामी सबवेमा गयौँ है, यही वेबाट जङ्गल नजिक नजिकै छ है, धेरै टाढो त छैन जङ्गलहरू। ओइमा नाम पनि कृष्ण टोलले त यहाँको त ल कृष्णले यतातिर धेरै त्यो प्रभाव पारिसकेको ठाउँ रहेछ।
आशा गर्छु यो बाटो राइट बाटो हो भनेर।
यो हो नि त बङ्गलो घरहरू भनेको, यो हो नि त प्लटिङ घरहरू भनेको, यस्तो हुनुपर्छ कि।
बुढाले
ल यस्तो खुल्ला यस्तो हुनु पर्यो नि त। अर्को जस्तो मैले एउटै घरमा टाँसिएर
बङ्गलो सर, बङ्गलो
एउटा घर बनाउने ठाउँमा चारवटा घर बनाएर हुन्छ। यो हो नि त घर, यो हो नि त, यो हो नि त धनी भनेको,
यो हो नि त। अनि कहिले यो घरमा अस्ति भर्खरै किनेको थिएँ, छिर्नै दिएको छैन।
यो हो नि त धनी भनेको। तिमीहरू त गरिब हो के, पानीतलाको घर उनीहरू गरिब हो, तिमीहरू भाडा खाएर गरिब हो।
फेरि फेरि भाडा खाने मात्रै बस्छ।
धनी भनेको त पुरा हुनु पर्यो, प्लटिङ हुनु पर्यो, स्विमिङ पुलहरू नि हुनु पर्यो नि। घाम ताम लाग्ने कौसीमा जाने होइन कि, घाम मान्छे झ्यालबाट छिर्नु पर्यो कि, त्यो हो नि त धनी भनेको।
त्यो हो नि पारा होइन।
I think मलाई सुजनले बाटो बिर्स्यो जस्तो लागेछ।
बाटो भने के छ र,
6 मिनट अराउन्डमा पुगिसक्यो हामी है।
पुगेको छैनौ, कहाँ छौ थाहा छैन। अब सोध्नु पर्ला जस्तो लागिरहेको छ। I think right turn जस्तो लागिरहेको छ मलाई, लेफ्ट टर्न है, एकै जस्तो लाग्यो है। My gut feeling है यो चाहिँ, म ग्यारेन्टी छैन तर मेरो गट फिलिङमा हेरिरहेको छु आज। पुग्यो नै,
फेरि मलाई
पुग्यो, आइपुग्यो,
यति चाहिँ थाहा छ कि सुशान्तको चाहिँ 1% प्रोभाबिलिटी भनेको अराउन्ड त्यो 90% नै हुन्छ कि।
100% हो क्या, आइसक्यो, हामी पुगिसक्यो।
ल आइ नै सकेछ, ल ल हेर्नु, ल आइ पनि सक्यो है गाइज हामी। ल ल हेर्नु यहाँको एनिमेसन हेर्नु, ल ल
त्यो चप्पल यहीँ खोल्नु पर्ने रहेछ होइन, तल नै अगाडि नै।
यो भित्र हाल्ने भने कहाँ यस्तो
हेलमेट राख्ने ठाउँ त छैन, बोक्नै पर्ला जस्तो हेलमेट चाहिँ।
कहाँ बस्ने भयो हामी?
बस्ने भएर त सबै आफ्नै ठाउँमा जहाँ बस्दा नि भइहाल्यो नि,
कुर्सीमा त नबस्ने,
भुइँमा बस्छु नि त,
यहीँ बस्ने कि अलिक पछाडि बस्ने?
जता बस्दा नि भयो।
आउनु। अनि त्यसपछि चतामरी दुईटा
चटामरी दुइटा अर्डर गर्दैछ हाम्रो।
है, खोइ अब भनिहाल्नु पनि ल अब अलिक सोचिरहनु। चतामरी होइन, त्यसमा छोइला हुन्छ कि हुँदैन भन्ने हो क्या?
भइहाल्छ नि त्यसमा।
यसमा छोइला हुन्छ। अनि भुटन, भुटन भुटन पनि है। के यसमा के के हुन्छ पहिला? अनि त्यसमा
त्यहाँ पहिला त्यही हो, पहिला ब्रदर एकचोटि आउनु न है।
अलिकति कन्फ्युज भयो कि यो फाल्चा सेट भन्छ नि, फाल्चा सेटमा के के हुन्छ?
यो के के हो हाम्रो, यो सबै हो?
यसमा यो चिउरा छ नि, चिउरादेखि
ए खोइ त यसमा त त्यो उ नै छैन रहेछ त, छोइलै छैन रहेछ त।
सोइला छ यहाँ, बफ सोइला छ, चिकन सोइला छ।
ए जुन चाहिँ सेट मगाउँछ त्यो अनुसारको त्यही सेट आउँछ होइन,
यो नेवा फाल्चा सेट, यसमा चाहिँ हाम्रो बफ, चिकन, भेज तिनटै आइटम हुन्छ।
ए मिक्स हुन्छ सबै?
मिक्स भन्दा
यस्तो हुन्छ कि।
छुरछुरे मैले बुझेँ, सबै आउँछ भने खोजेको।
अनि चतामरी हुँदैन है।
हुँदैन, हुन्छ हुन्छ, त्यसमा चटामरी छैन है।
चटामरी सेटमा हुँदैन, छुट्टै गर्ने।
ओके, एउटा चटामरी त्यसमा।
मोमो खाने
मोमो पर्दैन, पर्दैन मोमो।
मोमो पछि आउला है।
अब यहाँ नेवार चाहिँ नेवारी आइटम पाउँदैन होइन।
बाह्र हुन्छ हुँदैन त्यसमा?
बाह्र पनि हुँदैन, 12 चटामरी छुट्टै गर्ने।
अब मेरो नोट टिपिदिनुहुन्छ त तपाईँ?
हाम्रो ब्रदर छ है,
यो यसो गरिदिनु ल, बफ फाल्चा सेट हाफ होइन, अनि त्यसपछि चतामरी, चतामरी चाहिँ मिक्सवाला है, मिक्स राम्रो हुन्छ है।
मिक्स
मिक्स चतामरी एउटा गर्ने, दुइटा गर्ने,
एउटै
मिक्स चतामरी एउटा गरिदिनु, अनि बाह्र गरिदिनु,
12 पनि मिक्स गर्ने।
बाह्र पनि मिक्समै गरिदिनु एउटा है।
मिक्समा गरिदिनु।
डिजिटल त यति हेर्नु छैन, हेरिसकेँ मैले।
ल
अनि त्यसपछि यो उयो यो भुटन त्यसमा हुँदैन है, भुटन गरिदिनु एक है। अनि त्यसपछि त खासै केही देखेन है, भुटनै रहेछ होइन।
राइट,
अरू फोक्सो, बाङ्गा।
फोक्सो गर्ने
फोक्सो पर्दैन।
अहिले त्यति नै गर्नु। मैले चाहिँ घाँटी देखाउँछ क्या तिमीले। हो
सो हाम्रो चाहिँ अर्डर आइसकेको छ नेवारी फाल्चा सेट होइन यो। सो यसमा चाहिँ के के छ हाम्रो?
यो चाहिँ हाम्रो
भुटन, चटामरी। सो let me so है त,
फर्स्टमा चटामरी भयो, यो चाहिँ हामीले एक्स्ट्रा छुट्टै मगाएको हो।
चटामरी।
अनि त्यसपछि यो भुटन पनि छुट्टै मगाएको, जुन यो सानो सानो प्लेटमा छ नि यिनीहरू चाहिँ सबै एउटा यो फाल्चा सेट भन्ने रहेछ, त्यो भित्र आउँदो रहेछ। अनि त्यसमा चाहिँ अचारहरू पनि छ, आलुको अचार, मस्यौराको अचार, अनि त्यहाँबाट सुकुटी, भटमास, यो चाहिँ त्यो हुन्छ नि त्यो नेवारी खाजा सेटलाई लाग्ने सबै छ नि, अलमोस्ट सबै कुराहरू छ। छोइला कचेलादेखि लिएर पकाएको मासु, भटमास सबै छ, इभन चिउरा पनि भयो। अनि
अब हाम्रो अमर सरले भन्नुभइहाल्यो खाजा सेटको बारेमा। अब हामी चाहिँ खाएर
जहिले मेरो चाहिँ हेर न त्यहाँ अघिदेखि यस्तै गरिदिइरहेको छ क्या मलाई चाहिँ। यस, यो हो नि त।
यो हो नि त पारा होइन त। ल ल अब हामी चाहिँ खाएर टेस्ट गरेर अनि
अनि टेस्ट गर्छु है त, मैले त टेस्ट गरिसकेँ। छोइला चाहिँ यसमा अलिकति त्यो हाम्रो छोइलामा चाहिँ कस्तो टेस्ट रहेछ भने त्यो आगोले हुन्छ नि, आगोको टेस्ट छ, किनकि बेस्ट हुन पर्ने भनेको त्यही हो, आगोको हुनु पऱ्यो।
आगोले ओ ओके ओके, छोइला मात्रै नखाउँ, छोइलासँग चुरा पनि खाउँ, गाह्रो हुन्छ। सो मैले छोइला र चुरा मिसाएर
यम्मी।
पिरो मिठो छ, छोइला त मिठो लाग्यो मलाई। यो चाहिँ बाह्र।
अब म कुखुराको पनि ठिकै छ, it's not bad. अब मलाई सेकेन्ड भनेको चाहिँ सुकुटी टेस्ट गर्नु मन लाग्यो है, त्यो भुटन हो त्यो।
कुन चाहिँ कुखुरा है? सुकुटी हो। ए सरी, भुटानी।
अब सुकुटी हेर्दैछु म, हाउस लाइक this सुकुटी जहाँसम्म लाग्छ यो सुकुटी नै हुनुपर्छ।
ए बिस्तारै डर छ सुकुटी नि यो।
हो सुकुटी नै हो, किनकि मैले काँटाले घोच्न नसकेको भने चाहिँ अभियसली सुकुटी नै हुन्छ।
कस हाम्रो एकदमै क्रिटिक हो, हाम्रो फुड क्रिटिक हो।
राम्रो छ सुकुटी पनि, किनकि मलाई त बेस्ट त मेरो छोइला भएको कारणले म छोइला पनि अझ बेला मिठो छ सुकुटी,
बस मलाई पनि चाखौँ है त। Let me try. So एउटा पोर्सन मात्रै।
सबै टेस्टहरू चाहिँ अलि यो आगोमा आफूले बनाएको टाइपको उयोहरू रहेछ होइन। किन यो सुकुटी पनि त त्यो आगोमा सेकाएको हुन्छ नि त।
कस्तो बबाल फ्लेभर रहेछ नि सुकुटीमा त, my God, वाह,
अलिक कस्तो त्यो एम्नी टाइप हुन्छ नि, त्यो जुसी टाइपको हुँदैन, जुसी टाइपको छ यो।
ओ my God, त्यहाँ यो त मलाई यो छोइला भन्दा मन पऱ्यो यो चाहिँ।
म चाहिँ अभियसली भन्दा म चाहिँ फेरि छोइलै मनपर्छ, किन म पारखी भएँ छोइलाको। धेरै ठाउँमा गएर मैले यो चाहिँ ठिमीतिर भक्तपुरतिर गएर पनि कति ठाउँमा छोइलाहरू खाएको छ नि त। अनि काठमाडौँकै कति त्यो गल्ली गल्लीमा गएर पनि छोइला खाएको छ, त्यो भएर छोइला मन पर्दैन। तर अलमोस्ट छोइलाको एक्स्ट्रा टेस्ट त म त भन्दिनँ होइन, छोइला पनि हुनुपर्ने टेस्ट यही नै हो, जस्ट मिठो छ, त्यस्तो एक्स्ट्रा भन्ने चाहिँ होइन, जो छोइला छोइला जस्तो नै छ
छोइला छोइला
होइन। अलिकति हुन्छ नि त, अलिकति यहाँको चाहिँ अलिकति एक्स्ट्रा टाइपको भन्ने हुन्छ नि त, ल भाइ त्यो चाहिँ
छोइला छोइला जस्तो होइन, तर मलाई यो सुकुटी मन पऱ्यो। जस्तो ट्राई अब यो भटमास होइन यो,
ओके। भटमास भन्दा पनि अब सो that next time म कचेला गर्छु।
यस कचेला होइन, यो त किमा जस्तो लाग्यो है।
म त किनकि फर्स्ट होइन किमै हुन्छ कचेला भनेको, ए कचेला होइन, सरी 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 किमा रहेछ है, सरी म मिस्टेक, कचेला भनेको काँचो मासु हुन्छ।
कचेला त काँचो हुन्छ होइन।
ओके, किमाको पनि टेस्ट गरिदिउँ, किनकि फर्स्टमा चाहिँ मैले भेजिटेबललाई भन्दा नि मिटको प्रोडक्ट मिट हुन्छ नि त्यसलाई उ गरौँ भनिरहेको छु।
ओके, हाम्रो फर्स्ट Okay
nice good,
good. Okay हेरौँ है त, मैले चाखौँ थोरै, अनि म पनि भन्छु कस्तो छ भनेर।
नाइस गुड छ। त्यस्तो धेरै ओइली पनि छैन कि होइन, त्यस्तो धेरै ओइली पनि छैन।
ठिकै एभरेज।
अब यस्तो छ, अब पिरो पनि छैन, किन पिरोको लागि भनेर छुट्टै यहाँ खोर्सानीहरू हामीले हालिदिएको छ नि त, यस्तो पिरो पनि छैन होइन, किन अब पिरो चाहियो भने त हामीले खोर्सानीहरू खाइदिएको भयो होइन।
यो म धेरै खतरा चाहिँ गुड है, तर मलाई चाहिँ यो भन्दा सुकुटी बेस्ट छ अहिलेसम्म।
सुकुटी बेस्ट होइन। मलाई चाहिँ अहिलेसम्म फर्स्टमा मलाई छोइला सुकुटी भयो होइन, अब छोइला र सुकुटी त भयो। अब त्यसपछि
अब यो के हो यो? What this? के हो यो?
यो हुन चाहिँ मासु नै हो होइन, तर के हो यो थाहा छैन।
यो चाहिँ मासु नै हो, यो होला, यो
के हो
त्यो
बोस? मासु नै मासु नै हो।
कुखुराको हो,
कुखुरा त यो हो।
यो नि कुखुराको यस
र किन कुखुराको मासु चाखेर हेरौँ अब कस्तो छ।
कुखुराकै होला, के भन्छ यसलाई चाहिँ थाहा छैन।
यो पनि छोइला हो, यो कुखुराको छोइला रहेछ।
यो कुखुराको छोइला रहेछ यो चाहिँ। यो चाहिँ अलिकति यसमा चाहिँ कस्तो रहेछ भने पहिला तिमीले त्यो मासुहरू बोइल गर्यो होइन, त्यसपछि अलिकति स्मेलको लागि चाहिँ अलिकति तिमीले आगोमा त्यो पोलेको चाहिँ पहिला फ्राई गर्यो, त्यसपछि छोइलाको स्मेलको लागि चाहिँ अनि
तर बफ छोइला is best यार योभन्दा। चिकन छोइला मैले साइडमा लगाएँ, मैले चिकनलाई साइड लगाएँ, बफ चाहिँ बबाल छ।
चिकन छोइलाभन्दा बफ छोइला बेस्ट छ। नेक्स्ट मलाई अब भुटन ट्राई गर्नु मन लाग्छ, कस्तो छ त यहाँको भुटन भनेर।
ओके भुटन
ओके फर्स्ट यो क्यारी अन ब्रो।
अब अचार दिएको छैन, अचारसँग खानु पर्यो अलिकति होइन।
ओके
ल अचारसँग खाएपछि चाहिँ बबाल पिरो पिरो ट्याङ्गी ट्याङ्गी टाइपको टेस्ट आएर अचार चाहिँ बबाल पिरो रहेछ, तर मिठो हुन्छ रहेछ अचारसँग खान चाहिँ।
हो, अच्छा
नभए साल्ट धेरै चाहिँ मेन रहेछ। अहिले पनि मेरो फर्स्ट भनेको नि सुकुटी, त्यसपछि छोइला, अहिलेसम्म भुटन, अहिले चिकनलाई एकछिन साइडै लगाउँ र
एभरेजै दिन्छु म, भुटन पनि एभरेजै छ, छोइला अलिकति एक्स्ट्रा छ।
छोइला चाहिँ ठिक छ। त्यसपछि मलाई भोट यो सेकुवा I love it. अब मासु चाखौँ।
अब यो मासु चाखौँ।
ओके मासु, Okay
I try first. अर्को पनि होममेड टाइपको मासु छ, जुन यो थकालीहरूमा पाउनु भन्दा अलिकति डिफ्रेन्स छ।
let me try. त्यससँग चाहिँ चुरासँग चाख्छु म, मासुमा चाख्दिनँ यसमा चाहिँ, धेरै पिरो भएछ मेरो मुखमा।
मासु एभरेज, मासु पनि मिठो छ। यो चाहिँ अलिकति कस्तो हो नि, भातहरूसँग खाँदा अझ धेरै हुन्छ नि त।
सफ्ट रहेछ नि मासु त, मुखमा हाल्ने बित्तिकै कफा कुसकुस सबै गायब हुने रहेछ नि त। राम्रो वेल कुक, मिठो छ नि मासु, मलाई मन पऱ्यो यो चिकन चाहिँ मन पऱ्यो। अब मेरो
सो अब अर्को एउटा यो सम्भवतः आलु तामा हुनुपर्छ है, खाजा सेट भनेपछि एउटा आलु तामा हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ आलु तामा हुनुपर्छ। त्यसमा हेरौँ के भन्दा आलु तामै हुनुपर्छ जहाँसम्म लाग्छ।
हो भने रहेछ आलु तामा, let me try first है त। त्यस्तै अब तामा अलिक सानो पिस तामा लिउँ, तामै आउँदैन त।
ल आलु तामा पनि अलिकति म किस्तामा खाँदैछु है, अलिकति किस्तामा टेस्ट गर्दैछु कस्तो रहेछ।
वाह, तामाको टेस्ट चाहिँ बवाल लाग्यो
वेल गुड, आलु तामा पनि नेचुरल छ टेस्ट है।
होइन, बवाल छ।
त्यस्तो कुनै पनि प्रोडक्टहरू हुँदैन, त्यस्तो ओभर नेचुरल छ सबै होइन, त्यस्तो त्यो पनि छैन होइन। स्पेसली त एम्बिसन पनि राम्रो लाग्यो मलाई त होइन, फुडहरू पनि राम्रो छ, किनकि टिपिकल टाइपको छ नि त। यो हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने सुजन छ नि त्यो हाम्रो त्यो लखना सहना भन्छ नि, किर्तिपुर टाइपको हुन्छ नि, भाइब्सहरू आउँछ नि, अलमोस्ट म्याचिङै देखेँ है मैले, त्यही त किनकि यो हाम्रो फुड सर्भ गर्नेहरूको भाइहरू बहिनीहरू पनि हुनुहुन्छ, अलमोस्ट यो नेवारी फुड भएर उनीहरूले ड्रेस पनि त्यही अनुसारको लगाइदिइराखेको छ कि इभन यहाँ नभए पनि तल त्यो काउन्टरमा पनि देखेँ नि त होइन, न त्यही छ, त्यही नै भाइब्स आओस् भनेर होइन।
अलि फरक छ, सेम सेम छ। नेवारी फुड हो, नेवारी फाल साइड नाम छ। सो
सो मिट आइटम अहिले लास्ट हुनसक्छ, यो मिट आइटमको यो लास्टै होला,
यो के हो? यो पनि चिकन हो,
यो होइन, यो बफ तर योवाला ग्रेभी टाइपको बफ छ यो चाहिँ।
अलिकति झोल हाल्नु बफ। Okay
I try the ल
सुरुवात गरौँ।
यसमा त अब
पहिला रस खाउँ। कस
एभरेज छ, तर मलाई ग्रेभी चाहिँ मलाई चिकनकै मिठो लाग्यो, किनकि मलाई त्यति अब घरमा खाइरहेको बानी पनि भयो नि त होइन।
चिकनको
यसमा चाहिँ अलिकति त्यो हाम्रो बफ्यालो स्मेल आएको जस्तो लाग्यो कि मलाई,
यो त मलाई त के एक्स्ट्रा छैन यार, यो त
अलिकति बफ्यालो अलिकति हुन्छ नि त्यस्तो है, अलिकति मलाई पनि त्यस्तै फिल आयो है।
बफालो गना गना जस्तो फिल आयो मलाई अलिकति। यो
ठिक छ, मलाई चाहिँ यसमा चाहिँ अलिकति यसमा चाहिँ अलिकति बफ स्मेल छ, किनकि त्यो जुन यो छोइलाकै प्रोडक्ट यो इभन त्यो अघि तिम्रो त्यो सुकुटीहरू यिनीहरू सबै त्यो बफकै प्रोडक्ट हो नि, तिनीहरू त्यस्तो स्मेल छैन, तर यसमा चाहिँ अलिकति बफ स्मेल आएको छ। हुन त यस्तै नै हुन्छ यो, किन पानी हालेर ग्रेभी बनाएपछि स्मेल त आउँछ, तर यो पनि मलाई चाहिँ पर्सनली चाहिँ मन नपर्ने भएर होला होइन।
यो चाहिँ अहिले मेरो क्याटेगोरीमा जस्ट चिकन छोइला भन्दा चाहिँ माथि नै छ।
त्यसलाई चाहिँ मैले अलिकति साइड लगाइदिएँ है।
बट ओके, अब भेजिटेरियन टाइप ट्राई गरौँ है त। ल पहिला भेजिटेरियनमा खाउँ, आलुबाट ट्राई गरौँ ल।
आलु पनि दुईवटा छ यार है।
दुईवटा भेराइटी रहेछ आलुको
अब के चाहिँ एउटा आलुको अचार भयो, एउटा यो चाहिँ अचार हो, किनकि यसमा काँक्रो साँक्रो गाजर मिसिएको छ भने अभियसली अचार हुन्छ होइन।
है। कुन अचार हो? ओके,
अनि यसमा चाहिँ यो आलुलाई के भन्छ, यसलाई आलु चोखा समथिङ के भन्छ, आलु चोखा भने त त्यो धुलो बनायो, अहिले आलु फ्राई, आलुदम,
आलु चोखा त होइन यो, जस्ट आलु आलु हो, I don't know के हो।
आलुदम टाइप छ। त्यो जुन हाम्रो त्यो उमा जान्छौँ नि हामीले त्यो नान रोटीहरू खान जान्छौँ नि, जिरा आलु जिराहरू टाइपकोहरू पाउँछ नि त, हो त्यो टाइपको छ यो चाहिँ होइन।
यस
सो यसलाई पनि ट्राई गरिदिइहालौँ। एउटा चाहिँ दुइटा आलु छ हामीसँग अहिले, एउटा यो भयो र एउटा यो भयो। अहिले पहिला फर्स्ट यसलाई ट्राई गरिदिउँ होइन, कस्तो छ।
उमालेको आलुमा सिर्फ तर्का मसलाहरू तर्का हालेर बेटर हुन्छ है।
एउटा खल्लो छ, मलाई अलिकति खल्लो लाग्यो, यसको भित्र मसलाहरू नपुगेको टाइपको अलिकति खल्लो छ यो चाहिँ है।
धेरै धेरै खल्लो लाग्यो। यस अचार चाखौँ है त अब आलु, यो अचारले मिठो लाग्यो।
यो अलिकति स्मेल पनि आएको छ, यो आलु स्मेल आएको छ। जस्ट ट्राई गर त एकताल हल्का। मलाई चाहिँ पर्सनली
छैन
छैन, सो म ब्याड, my bad है।
स्मेल छैन, फ्रेसै छ तर टेस्ट चाहिँ छैन खासै। त्यो तलको ग्रेभीसँग
यो दुइटामा आलुको अचार बेस्ट छ, अचार अलिकति बेस्ट छ आलुको प्रोडक्टमा। यो दुइटामा कम्पेयर गर्ने हो भने चाहिँ अचार is best.
अलिकति फ्लेभर आयो यसमा चाहिँ।
अब हामीले अब भटमास र यो मस्यौरा, मस्यौरा के हुन्छ, मस्यौरा साँधेको सोयाबिन
सोयाबिन कस्तो
पकाएकै रहेछ।
उसिनेको हेर्दाखेरि
यो ठिकै छ, यो खासै निडेड थिङ चाहिँ होइन होइन, त्यस्तो खानु मन लाग्ने यसो अर्डरै गरेर खाउँ भन्ने टाइपको चाहिँ होइन यो, किनकि यसमा मेन्युमा कम्पलसरी भएको कारणले गर्दाखेरि हो होइन।
अचार है। ओके,
खासै यो एक्स्ट्रा यसलाई छुट्टै अर्डर गरेर खानु भए चाहिँ मजै खाने थियो यो है, किन यसमा आएको भएर खाइनु त खाइदिन्छ।
म पनि रिफर गर्दिनँ यो सोयाबिनको चाहिँ म रिफर गर्दिनँ।
अब भटमास पनि खासै त्यो कम्पलसरी नै हो, त्यसो अब खासै अर्डर गरेर खाने भए चाहिँ खानै पर्ने भएको भएर त्यसो एक्स्ट्रा तपाईँले यो फाल्चा सेटमा आएर खाइदिएको होइन भने चाहिँ यो मस्यौरा दियो
नेवारी आइटम खाएपछि त भटमास त खानै पर्ने। अनि ठिक छ, म भटमास चाहिँ प्रिफर गर्छु, यो मसला चाहिँ सक्दिनँ म
अनि यो। अनि भटमास पनि त तिमीले अब कहीँ रेस्टुरेन्टमा गएर चाहिँ कहीँ खाने सिधै भटमास त्यो भनेर चाहिँ अब हुन्छ नि, यहीँ आएर इभन त्यो पनि माग्दैन, किन यो कम्पलसरी छ नि त यसमा, त्यो भएर हो।
मागिँदैन। अब यो अर्को यो प्याज स्याजको अचारै हो के हो यो? ए मसरुम हो।
मसरुम, ल ओके फाइनल्ली यहाँ मसरुम पनि पाएँ है हामीले, यो अब अरूभन्दा एक्स्ट्रा पाएँ है, किनकि अरू खाजा सेटहरूमा मसरुम हुँदैन है, यो चाहिँ अलिकति एक्स्ट्रा भयो है मसरुम चाहिँ यसको लागि चाहिँ।
मैले अहिलेसम्म नेवारी खाजा सेटमा मसरुम खाएकै छैन है।
नाइस, गुडै छ, किन मसरुम भनेको सबैलाई मनै पर्छ, मलाई मात्रै नभएर सबैलाई मनै पर्छ।
Let me try है त कस्तो छ।
नाइस, अलिकति काँचो तेल हो,
काँचो तेलै छ
हो मैले त्यस्तो लाग्यो, तिमीले पनि त्यस्तै भयो।
हो नि, हो काँचो तेल छ। पछि एड गरेर सादै आएछ यो सायद सादै
मसरुम नै चाहिँ साँधेको रहेछ। सो चटामरी लास्ट, ओके फाइनल्ली अब हाम्रो लास्ट एउटा बाँकी छ, यो आलु तामा
लास्ट हामीले यो चाख्यो, यो चाखेको छैन नि, त्यता चाखे है।
लास्ट। अब चटामरी छ, झन् one of the my best फुडै हो चटामरी नेवारीमा चाहिँ है मेरो पनि।
मलाई त फेभरेट है मेरो
त्यसमाथि हामीले अझ मिक्स मगाएको छ नि त, मिक्स भनेको चाहिँ
यो भनेको नेपाली पिज्जा भन्छु है म चाहिँ।
त्यो नै हो, नेपाली पिज्जा हो। Let's try.
म पिज्जा खाने तरिकाले खान्छु, म भिआइपी बन्दिनँ है।
No, किनकि मलाई चाहिँ this was comfortable छु होइन, भनेपछि why not यही नै युज गरेँ मैले। So I try. Nice, एकदम टिपिकल नेपाली अचार छ है, गोलीभाँडा त्यो पिनेको, ग्लाइन्ड गरेको भन्दा ग्लाइन्ड गरेको होला अथवा पिनेको होला, जस्ट मिठो छ।
ल ल ल ल, यसो यम्मी होइन।
तर यो पिज्जा, यो पिज्जै भनौँ नेपाली पिज्जा, यो चाहिँ अलिकति तातो तातो खानुपर्छ। अलिकति हामीलाई सेल आएपछि अलिकति टेस्ट बिग्रेको हो कि जसलाई अघि हामीले फर्स्टमै ट्राई गर्नुपर्ने थियो है, होइन सुजन?
Not bad.
अलिकति चिसो भएर चाहिँ अलिकति त्यो मैदा च्याप्याक्क लागेको हो कि जसलाई है।
अब अचारसँग खायो, विदाउट अचार चाख्छु म चाहिँ।
ओके, अहिले another without अचार। How's like this?
Flavour रहेछ राम्रो, विदाउट अचार पनि मिठो लाग्यो।
ठिक छ। यो कस्तो नुन कमै हुने हो र यिनीहरूमा, अलिकति प्लस अचारसँग खाने हो होला है।
अचारसँग खाने हो नि त।
अलिकति नुन कम कम खल्लो खल्लो टाइपको भयो नि त, अचारसँग चाहिँ बेस्ट रहेछ।
तर अलिक अचार चाहिँ अलिकति पिरो पिरो हुनु खै हाम्रो यहाँ चाहिँ भुटानको अचारसँग चाखेर हेर्छु म यो है। Let me try with पिरो पिरो अचार, किन मलाई पिरोसँग खान एकदम मनपर्छ चटामरी चाहिँ। यो अनि टेस्ट यार, मजा आयो नि खान पिरोसँग।
Okay, I'll try another bite Bhutan अचार।
हो अनि यार, हो म चाहिँ चटामरीलाई चाहिँ पिरो अचारसँग खानलाई रिफर गर्छु है, प्रिफर। बा बवाल मजा आउँछ नि त्यो पिरोसँग खान। अब
हुन्छ, तर हामी सिधा खाइदियो, फर्स्टमा ट्राई गर्नुपर्ने रहेछ यो।
तर पिरो अचारसँग चाहिँ यसको लेभलले हाई हो है। ल सो अब तपाईँलाई टेस्ट।
खै
ल अब चाहिँ हामी खाएर सकाउँछौँ, त्यसपछि कन्टिन्यू गर्छौँ। यो चाहिँ ततासको है। तब हामी
कस्तो त हाम्रो दाजुभाइ हेर ल,
हेर्दाखेरि म दाइ जस्तो देखे पनि दाइ चाहिँ होइन,
मोबाइलै झरिराख्ला नि यार, होइन ला डर त्यही मात्र
मोबाइल त झर्दैन, तिम्रो हातबाट चाहिँ फुस्कियो भने झर्छ।
त्यो बाङ्गो भइरहेछ माथि यार। त्यो तल गर नि त अलिकतिसम्म माथिसम्म देखाइदिउँ भनेर तपाईँहरूलाई यसो आएको होइन। खासै त त्यस्तो
भने मैले सिधै खाना खायो, पेट भर्यो, खाना पचाउने हिँड्यो हामी सिधै
सिधै भन्नुपर्दा तपाईँलाई देखाउन खोजेँ होइन, हामीलाई अलिक सहसुस महसुस गर्नको लागि चाहिँ खाना पचाउँदै।
खाना पचाउने हिँडेर।
अनि
अनि
होइन जङ्गल पनि छ त्यतातिर होइन, पुरा नेचर इन्भाइरोमेन्ट रहेछ यता चाहिँ है।
जङ्गलको लागि
पुरा हुन्छ नि, पुरा यो कस्तो हुन्छ नि जङ्गलहरू पनि भएको, घरहरू पनि अब त्यस्तो के, अब यस्तो के मलाई चाहिँ यो ठाउँ चाहिँ कस्तो लाग्यो भन्ने साँच्चीको भन्नुपर्दाखेरि यो त्यस्तो हुन्छ नि त हाम्रो अब भर्खर बसेको बस्तीहरूमा त कस्तो कन्जस्टेड पाराले हुँदैन, त्यो गजाङ गुजुङ पाराले घरहरू बनेको हुन्छ नि।
भिआइपी घर, रिच किड,
यहाँ चाहिँ प्रोपरली के पछि 20 वर्ष 30 वर्ष पछिको लागि सोचेर घरहरू बनेको टाइपको छ कि अलिकति हुँदैन, सिस्टमेटिकल्ली छ होइन। एउटा चाहिँ चित्त बुझ्यो सायद यो अव्यवस्थित सहरीकरणलाई चाहिँ अलिकति यसले चाहिँ व्यवस्थित हुनुपर्छ है भनेर केही कुरा चाहिँ यहाँबाट सिकाएको छ। मलाई चाहिँ त्यो फिल गरेँ है। अब लैजाउँ न लैजाउँ म त यहाँ यत्तिको भयो भने त क्यामेरा धेरै धेरै कन्फिडेन्ट आउँछ।
जति हिँडे पनि त्यो स्टेबल हुन्छ, केही हुँदैन।
मेरो त माथि बिहारी मादर चोत देख्छ मुजी अनुहारै
मलाई बाँकी बिहारी देखाइरहेको धेरै मोटो देखायो क्या म।
छैन तिमी। म चाहिँ अलिकति दुब्ले, यो सोल्डर अलिकति पुगेको छैन रहेछ मेरो चाहिँ। मोटाउनु पऱ्यो केटा, अब के ल भनिदिनु पऱ्यो यसो त्यो डाइट प्लान एउटा भनिदिनु पऱ्यो अलिकति।
डाइट भन्नु, डाइट प्लान एउटा
त्यस्तो त्यो जिमरै टाइपकोले कुस्ती खेल्न जाने जस्तो होइन कि है, त्यस्तो हुँदैन। लुगा सुगा लगाउनु जे लुगा लगाए नि सुहाउने। अब अनुहार त भगवान्ले दिएरै पठाएको छ, ठ्याप्प लगाएरै पठाएको, त्यो पैसैतिर छ्या यस्तो भन्ने छैन रहेछ क्या। मैले चाहिँ अराउन्ड त गेस त गरेको थिएँ, अहिले मैले त्यो गेस हेरेँ, मेन्यु हेरेँ भने यति हो।
मिन्यु नै हेरे मलाई।
मैले पनि अराउन्ड मैले त्यो हेरेँ 2000 भन्दा त्यो भनेर जस्ट ठिक लाग्यो, आउँदा हुन्छ है। मैले चाहिँ त्यही नै सजेस्ट गरेँ। अब सबैले कहाँ हुन्छ र अब ए म त्यस्तो ठाउँमा नि को जान्छ भन्नेहरू पनि हुन्छ। जसमा आएर मलाई चाहिँ राम्रो लाग्यो, तपाईँलाई आउनु लाग्छ नि आउनु होइन भनौँ न।
आउनु आउनु, हामी भेटिन्छ फेरि आयो भने। उहाँको अब डेट आउँदैछ चाँडै, उहाँले अब डेट मलाई पनि कोही डेट भेट मिलाइदिन्छु कि भनेको छ।
मिलाइदिन्छु। खेल्न पाए पो हुने र यसरी यसरी बसेर खेल्न पाए पो हुने हो।
यस्तो छ इन्भाइरोमेन्ट कस्तो सही छ है।
यसरी हेर त एउटा हेर ल, पनि आइफोन आउँदैछ
त्यहाँबाट पनि भन्छ, त्यहाँबाट पनि भन्छ।
सही छ होइन त यो
अघि त्यो उतानिर ठ्याक्कै भ्यू राम्रो आएको छ त्यसलाई, यहाँ यतिको पनि राम्रो आएको छ, ब्याकग्राउन्ड राम्रो छ क्या
ब्याकग्राउन्ड चाहिँ सही छ। ल अब चाहिँ खाना नि पच्यो, अब लाग्नु पऱ्यो। निस्क्यो
त्यसैले मलाई लागिरहेको छ भोटेबालै छोड्छ कि भनेर आज।
हुन्छ, भइहाल्छ नि। हाम्रो सर चाहिँ न्यु रोडको king maker, trend maker, trend उहाँले जे लाउनुहुन्छ जे किन्नुहुन्छ त्यही नै मार्केटमा ट्रेन्ड बन्छ।
maker हो,
चिनिराख्नुहोस् अमर ढकाल, न्यु रोडको किङ। अब किङ हो तर किङको घर चाहिँ यहाँ छ। म किङको घर देखाउँछु। यहाँ किङको घर हो, राम्रोसँग हेर्दै गर्नुहोस् किङको घर। तर हामीलाई त इन्ट्री दिएको छैन अहिलेसम्म किङले, कहिले गरेर दिने हो इन्ट्री सर?
यो दिन्छु म केटाहरू सबलाई एक दिन म यहाँ होइन, यो प्रोपरली अलिक फिनिसिङहरू भइरहेको छ, इन्डोर फिनिसिङहरू अलिअलि भइरहेको छ, अनि पुरा त्यो बनाएको के
नेक्स्ट हाउस है, सेकेन्ड हाउस उहाँको, किङको सेकेन्ड हाउस।
त्यो हो, किनकि मैले मेरै घर नजिक भएर पनि उनीहरूलाई यहाँ बोलाएको हो, यहाँ सजेस्ट गरेको होइन।
घर नजिक भएर हाम्रो यहाँ पाल्चा पनि हेर्नुहोस् यहीँ छ, यो भर्खर खाएको बवाल छ खाना चाहिँ। फुड एक दुईवटा नभए पनि ओभरअल गुड छ।
कन्जस्टेड लाग्छ नि त, सधैँ एउटा job to home, home to job भइरहेको हुन्छ। अनि अलिकति माइन्ड फ्रेस गर्नको लागि अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली होइन, त्यस्तो त्यो नभएको क्राउड प्लेस पनि छैन होइन, सबै डेभलपहरू पनि सिस्टमेटिकली डेभलप भएको छ। त्यो है गाइस, यो मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहेको छ नि, हो त्यही नै हो हामी बसेर खाएको क्याफे चाहिँ। त्यो अगाडिकोले त्यसलाई देखाउँछु म अलिक स्लो है, यो बाटो फुची बाटो गयो भने चाहिँ अलिकति जुमै हान्नुपर्छ। हेलो ल है, हामी उताबाट जानुपर्ने थियो अनि हामी यताबाट आयौँ। अनि ठ्याक्कै एउटा गीत आयो, जाउँ न ठमेलमा जाउँ न ठमेलमा भन्ने गीत आयो है। खासै त्यो अब न्यु रोडको अरे ठमेलको बेलुकाको त्यो चलपल हुन्छ नि, त्यो त सुरु भएको छैन। त्यो त कहिले हाम्रो यो बाटो परिरहेको भएर चाहिँ हामी यसो छिर्दिएको है।
ओ ठमेलको रमझम भने माथि हेरेर माथि
है ठमेलको ल हेर्नुहोस्, झिलिमिली रातमा भने जस्तो छ है। के गर्नु अब, सो जहाँ पनि भिडै भिड, त्यस्तो पनि छैन।
भन्छ अरे टिस्यु पेपर होइन,
टिस्यु पेपर। हात उठाइ त।
उठाएको थियो। खै मैले त नोट गरेन, कता हेरिरहेको थिएँ म। कति मिनटमा हुन्छ नि? 37 मिनटको अराउन्डमा, 36 मिनट 37 मिनटमा हेर है। भाइ जाउँ भाइ। अर्को एउटा चाहिँ कुरा के भनौँ न, यहाँ ठ्याक्क यो हामी मलाई अब यहाँ आउनु बित्तिकै ठ्याक्क एउटा कुरो चाहिँ यहाँ मलाई के याद आएन, हामी ठ्याक्क ठमेल कटेर यहाँ आयो नि त, ठ्याक्क तपाईँले यहाँभित्र एउटा छ के अलिकति तलबाट सिगल भन्छ होइन, त्यहाँ पहिला पहिला हामी कलेज लाइफमा यति आयौँ कि त्यो हट लेमन कोल्ड लेमन भन्ने हुन्थ्यो कि, मैले स्टार्टिङमा सम्म त सबसे मिठो हट लेमनै यहीँबाट खान सुरु गरेँ होला, सबसे मिठो यहीँ लाग्थ्यो कि।
के गर्नु?
त्यो बेलाको कस्तो भने अब माहौलै त्यस्तो होइन, ठ्याक्कै यही भित्र हो है, यो भित्र होला, यहाँबाट यस्तो बोर्ड आउँछ ठ्याक्क त्यहाँभित्र हो। यो ठमेल अघि त्यो उताको बाटो क्या सही थियो त, यहाँ त कहाँ कुना कप्चा पनि छिरेको त कस्तो अँध्यारो आएको यार।
राति भयो नि त।
माथि गाडी घर जोडिन लाग्यो जस्तो देख्थ्यो नि त, घर जोडिनै लाग्यो देखिरहेको छु मैले त।
बाँसको गड्डी, बाँसले हामीले घर बनाउँथ्यो नि सानो बेला, त्यस्तै छ।
त्यस्तो है। यो एउटा ग्राफिटी याद राखिराख्नु है, यो जुत्तामा टाँसेको त्यो स्पेनको त्यो एउटा आर्टिस्टले बनाएको हो, त्यो एउटा कन्ट्रीमा बनाएको छ उनीहरूले त्यो स्पेन समथिङ होला, ठ्याक्कै मलाई कुन देशको आर्टिस्ट चाहिँ थाहा भएन त्यो। जसोले यो आफ्नो सिम्बल चाहिँ छोड्दै गएको छ है कतिवटा देशमा। बाबा बाटो त के हो यार। यो बालेनले के न्यु रोडलाई कस्तो बनायो भन्ने छ नि होइन, यही नै हो है। हाम्रो बालेन सरले त्यो भन्छ नि न्यु रोडमा यो खतरा ठाउँ बनाए तार रहित भन्छ नि, त्यही ठाउँ हो गाई चाहिँ। ल हेर्नु त, यत्तिको क्राउडमा नि यत्तिको राम्रो देखिरहेको छ। ल यस्तो क्लिन हुनु पऱ्यो नि, राम्रै आउँदो रहेछ यार उतातिरको भन्दा राम्रै आउँदो रहेछ यत्तिको पनि।
क्राउड रहेछ, मान्छे बाटो जहाँ पाएबाट काटेर। गाइस हामी विशाल बजार चोकमा आइसक्यौँ। ठ्याक्कै यही विशाल बजार हो यो। यो बिल्डिङ देखिरहनु भएको छ, यो विशाल बजार हो है गाइस। आज सुन पसलहरू थियो, त्यो चाहिँ बन्द हुन्छ आज। अब साथीले मलाई मेरो घरसम्म छोडिदिनु जाँदैछ नि त, thank you भन्छु है साथीलाई फेरि one second. Right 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 right.
हो, right right right.
जाउँ साथी जाउँ, अनि लेफ्टतिर जाउँ।
Left
left
right थियो होइन,
लेफ्टमा हो।
चेन्ज भइसक्यो।
होइन त्यही हो, यो बालभित्र जताबाट जान नि मिल्छ, तर अहिले त म आन्टीको घरमा हो नि त।
ए
जाउँ जाउँ साथी जाउँ जाउँ, फेरि वान सेकेन्ड लेफ्ट जाउँ। साथीले यहीँ रोकिदिनु पर्ने हुन्छ मलाई।
यतै
ल है, मेरो घर चाहिँ यही हो है। त्यो अघि नै फर्स्टमा स्टार्टिङमा देखाएको त्यो मेरो ड्रिम घर हो, यो चाहिँ मेरो एक्ज्याक्टली घर हो है।
हामी औकातमा आयो।
औकातमा अहिले आइसक्यो। ल हस्तान्तरण गर्छु मेरो साथीलाई। राति नै भएछ यार त्यहाँबाट यहाँ आउँदाखेरि त। ल।
ल अब यहीँ सकिन्छ हाम्रो आजको vlog. So to be continue, bye.